काममा जान्न, फेसबुकतिर सबैतिर गर।
न्युजमा हालिदिँदा पनि हुन्छ होइन, सबैलाई थाहा हुन्छ।
तपाईँहरू नि, तपाईँहरू आज चाहिँ यहाँनिर धरान उपमहानगरपालिकामा सिटी सफारी तपाईँहरूको दर्ता नभएको कारणले गर्दाखेरि यहाँनिर ट्राफिक प्रहरी, नगर प्रहरी सबै भएर तपाईँहरूलाई यहाँ राखेको छ होइन यहाँभित्र। अब तपाईँहरूले के गर्नु पर्यो भने तपाईँहरूको यहाँ धेरैको दुरुस्त अवस्था छ क्या। कतिपयले उताबाट स्थानान्तरण पत्र पनि ल्याइसक्नु भएको छ तर नम्बर प्लेट हाल्नु भएको छैन है। उहाँ तपाईँहरू के भयो भने यातायातले नि काटिदिइसक्यो तपाईँको नम्बर है, तर यता ल्याएर नयाँ दर्ता गर्नु भएन, त्यो दर्ता गरिहाल्नु पऱ्यो। कतिपयले सबै थोक गरिसक्नु, बिलु पनि अर्को बोक्नु भएको छ, यसरी बोक्नु भएको छ, नम्बर प्लेट चाहिँ उता अर्कै हालिरहनु भएको छ है। त्यो पनि तपाईँहरूको सानो थोरै मिस्टेक 200-300मा तपाईँहरूको नम्बर प्लेट चाहिँ स्टिकर आइहाल्छ होला होइन। त्यो त्यति काम नगरेको कारणले गर्दा यस्तो भएको छ। धेरै यहाँ धरानमा दर्ता गरिसक्यो, तपाईँले पनि देख्नु भएको नि बाटामा अहिले थुप्रै सफारीहरूको धरान उपमहानगरपालिका यति नम्बर भनेर लेखेको हुन्छ। तपाईँले यो गर्दा के हुन्छ भनेदेखि यातायातबाट सबै थोक सकेर ल्याउनुहुन्छ नि, तपाईँहरू फर्केर फेरि यातायात गइरहनु पर्दैन, तपाईँहरूको सबै काम फेरि यहीँ हुन्छ। यहीँ नै तपाईँहरूले अब नवीकरण गर्नेदेखि लिएर रुट पर्मिट दिने, जाँचपास सबै काम यहाँ नगरपालिकाले आफै गर्छ। तपाईँहरूले उहाँ यातायात गइरहनु पर्दैन, तर एकपटक त्यो उहाँ गएर लगत पट्टा गरेर लिएर आउनु पऱ्यो। यो सिटी सफारीको सम्पूर्ण अधिकार नगरपालिकालाई दिएको छ। यसलाई रुट कहाँ कहाँ दिने भन्ने अधिकार नि नगरपालिकालाई छ। अर्को वर्षदेखि नवीकरण गर्ने अधिकार नि नगरपालिकालाई छ। नामसारी गर्ने अधिकार पनि नगरपालिकालाई छ। यसको सबै अधिकार नगरपालिकालाई छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले अब यहाँ यो सिटी सफारी ल्याएको छन् नि, अघि तपाईँहरूको जो नाम टिप्दै हुनुहुन्थ्यो नि, यहाँनिरको नगरपालिकाको कतिपयले चिन्नु भएको छैन भने सिटी सफारी हेर्ने प्रमुख शाखाको प्रमुख सर हो है। उहाँले अहिले नगरपालिका जानुभयो, मैले उहाँलाई नगरपालिका गएर जुन तपाईँहरूलाई स्थानान्तरण पत्र हुन्छ नि त्यो यहीँ ल्याएर यहीँबाट बाँडिदिनु भनेर भनेको छु, मिल्नेको जसको। अब तपाईँहरूले के गर्नु पर्यो भने तपाईँहरूको बिलबुक जसको नाममा छ उहाँको नागरिकता लिएर र बिलबुक लिएर यहाँ अहिले आउनु होला। अहिलेबाटै तपाईँहरूलाई यहीँ दिनुहुन्छ, यहीँ त्यो दिएर सिटी पनि पठाइदिनुहुन्छ। त्यस पछाडि तपाईँहरूले त्यो लिएर यातायातमा गएर केही दिनभित्रै सक्नु होला। अब लामो समय त यसरी अर्को नम्बर प्लेट हालेर हामी त अब सम्भव छैन होइन। तपाईँहरूले दुरुस्त बनाएर हिँड्नु होला, तपाईँहरूले बुझ्नु होला होइन। तपाईँहरू जसको नाममा छ है, तपाईँहरू कोही साहुको चलाउनु भएको छ भने फोन गरेर भनिदिनु, तपाईँले नागरिकता बिलबुक लिएर यहाँ आउनु अरे भनिदिनु। कुनै सोरुमबाट लिनु भएको छैन भने त्यहाँ बिलबुक छ, तपाईँहरूले केही पैसा तिर्नु भएको छैन र तपाईँहरूलाई बिलबुक दिएको छैन होला, उहाँहरूको पनि के सोरुमलाई भनिदिनु, सोरुमको मान्छे आउनुहुन्छ, उहाँबाट यता स्थानान्तरण भएर आउँछ, नगरपालिकामा हुन्छ, फेरि बरु उहाँले बिलबुक राख्नुभयो, तपाईँलाई फोटोकपी दिनुभयो, त्यो पनि सोल्युसन छ, उहाँहरूलाई भनिदिनु सबैजनालाई है।
हजुर।
त्यही अनुसारले तपाईँहरू कसको ओरिजिनल नागरिकता लिएर आउनु, त्यस पछाडि बिलबुक लिएर आउनु, त्यति लिएर आउनु भयो भने सरले माथि नगरपालिका जानुपर्छ, तपाईँ त्यहाँ पनि जानु पर्दैन। अघि आउनुभएको हिमाल सर हुनुहुन्छ नि, उहाँ अहिले उहाँ पेपर लिन जानुभएको छ, उहाँ यहीँ आएर तपाईँहरूलाई यहीँबाट दिएर पठाइदिनुहुन्छ। त्यस पछाडि तपाईँहरू अनि जानु होला है त।
बुझ्नुभयो? एउटा कुरा ल, अर्को एउटा कुरा है, दर्ताको प्रक्रियाको बारेमा सरले समग्र जानकारी गराइसक्नु भएको छ, अहिले सर आउनु गरिदिइहाल्नुहुन्छ।
हामी पेपर लिइसकेको होइन त सर, पेपर लिइ पनि सकेको छ।
अर्को कुरा, धरान नगरपालिकाभित्र चल्ने तपाईँहरू जति पनि हुन्छ, योभन्दा अगाडि पनि हामीले बाटोमा चेकिङ गरेर तपाईँहरूको सिटीमा चाहिँ एउटा डस्टबिन राखेको छ कि छैन भनेर हामीले योभन्दा अगाडि पनि गरेका छौँ। कतिलाई थाहा पनि छ होला, यदि कसैलाई थाहा छैन भने अनिवार्य रूपमा डस्टबिन राखिदिनु होला है। त्यो डस्टबिन छैन भने के तपाईँहरूलाई जरिमाना पनि हुन सक्ने कुराहरू आइरहेको छ।
छ छ हामीसँग।
छ नि छ,
लाइसेन्स बनाउने सुविधा यहीँ गरिदिनु
त्यसले गर्दा
झोलामा पनि छ।
सक्नु हुँदैन सर?
त्यो पनि तपाईँहरूलाई कहाँनिर कसरी सजिलो हुन्छ,
लाइसेन्स बनाउने सुविधा,
यहीँ गरिदिनु सक्नु हुँदैन?
अलिकति आफूलाई सहज हुने तरिकाहरूको डस्टबिनको पनि राखिदिनु होला है।
त्यो त हुँदैन होला यहाँ।
लाइसेन्स बनाउने त हुँदैन होइन, कानुनले जे जे अधिकार दिएको छ त्यो दिन सक्ने हो। तपाईँहरूलाई भर्नेसम्म तपाईँहरू समूह बनाएर आउनुभयो भने निःशुल्क फर्म भर्नसम्मको लागि समन्वय गरेर यहाँ वातावरण मिलाइदिन्छु। क्लाससम्म म लिइदिन सक्छु तपाईँहरूलाई। यस्ता यस्ता क्वेसन आउँछन् लिखितमा यसरी दिनु होला। ट्रायलमा त तपाईँहरू पर्फेक्ट हुनुहुन्छ है, तपाईँहरू लामो समयदेखि चलाउनु भएको छ, एकचोटि फेल भयो भने फेरि दिन पाइन्छ, फेरि पनि दिन पाइन्छ। तपाईँहरू ग्रुप बनाएर हामी 30-40 जना भयौँ, यतिजनाको फर्म भरिदिनुहोस् भनेर आउनुहोस्, हामी तपाईँहरूको एक रुपियाँ पैसा नलिकन यहाँ फर्म भर्ने वातावरण कसरी हुन्छ हामी मिलाइदिन्छौँ। त्यति सहयोग चाहिँ हामी गरिदिन्छौँ।
ल धन्यवाद।
सर अनि एउटा कुरा सर,
त्यसो भए।
धेरैले निकाली पनि सक्नु भएको छ होइन।
अब के चाहिँ भन्नु सर, जस्तै तपाईँहरूले अहिले जति पनि गर्दै हुनुहुन्छ नगरपालिकाको तर्फबाट कुरा लिएर गर्दै हुनुहुन्छ, यो ठिकै हो।
यो नागरिकता ल्याएर अहिले यहाँ मिलाइदिनु सक्छ
तर हाम्रो सफारीवालाको पनि त कुरा तपाईँहरूले नगरपालिकामा पुऱ्याउनु पर्यो। अब हामी स्ट्यान्ड छैन, हरेक नियम चाहिँ नगरपालिकाले हामीलाई लगाउने अनि
नागरिकता ल्याएर जसको नाम छ फर्म भरेर यहीँ पनि मिलाइदिनु।
त्यो त हाम्रो त छैन नि त, मान्छे छैन नि त,
हामीलाई सेवा सुविधा दिनुपर्ने ठाउँमा चाहिँ हात उठाएर यो पनि त हुँदैन, यो
उयो छ त हेन्डिक्याप।
स्ट्यान्ड छैन सर।
पनि त भएन, स्ट्यान्ड छैन।
छैन, पहिले हामीलाई ठाउँ कम छ,
तपाईँले यो पनि पुऱ्याउनु त पर्यो कुरा।
हजुर हजुर
अब बस पार्क केही समयमा, केही महिनैमा, 1-2 महिनामा तल सर्दैछ।
हजुर
तल सरिसकेपछि कहाँ हुन्छ उपयुक्त ठाउँ हेरेर त्यो अनुसारले मिलाउनुपर्छ।
हजुर हजुर हजुर, त्यही त तपाईँको हामी अब
तपाईँहरूलाई नै ठाउँ दिनुपर्छ, मिलेसम्म दिने हो होइन। अर्को एउटा सुझाव है मेरो, यहाँ धरानमा के समस्या भएको छ भने धेरैवटा यो यताको सङ्घ, त्यो त्यताको सङ्घ, त्यो त्यो सङ्घ भन्ने यहाँ सङ्घ धेरै छन्। कुन सङ्घलाई कहाँ दिने कति दिने भएपछि तपाईँहरू सिटी सफारी चाहिँ सबै धरानको एउटै हुनुभयो भने चाहिँ सबभन्दा बेस्ट हुन्छ है।
हजुर
एउटा के भयो भने अलिकति समूह अर्कै छ, यो समूह अर्को अलिकति छ, अर्को समूह छुट्टै छ। अनि एउटा समूहलाई अलिकति काहीँ ठाउँ अटाइदियो अर्को समूहलाई आउँदैन, त्यो समूहलाई त्यो अर्को समूहले आन्दोलन गर्न आउने, यो समस्या चाहिँ तपाईँहरूभित्र पनि केही छ।
हजुर।
तपाईँहरू एउटै हुनुभयो भने चाहिँ दिन पनि सजिलो, तपाईँहरूलाई चल्न पनि सजिलो भइसक्यो। मेरो सल्लाहले तपाईँहरू सम्भव हुन्छ भने सिटी सफारीको एउटै समूह बनाउनुहोस्, एकै तरिकाले चल्नुहोस्, राम्रो तरिकाले चल्नुहोस्। तल बस पार्क भएपछि इनफ ठाउँ हुन्छ, बसहरू तल सर्छन्, त्यस पछाडि तपाईँहरूले माथि पनि कुनै ठाउँमा उपयुक्त ठाउँमा भेट्न सक्नुहुन्छ।
खै त्यो बिगाउनु
त्यस पछाडि सबै तल सरिसकेपछि अहिले त एकदम साँघुरो ठाउँ भएकोले सम्भव भएको छैन।
यो पनि बनाइदिनुहुन्छ अरे त, लाइसेन्स बनाउँछ
त अब 1-2 महिनामा असारभित्रमा त सबै काम सकिसक्ने हो, अहिले चैत पनि सक्यो। अब हामीले लगभग जेठ अन्तिमतिर अथवा असारमा त तल बस पार्क सर्ने सम्भावना धेरै छ, बनिसकेपछि सरिहाल्छ। अनि त्यस पछाडि ठाउँ खुल्ला हुन्छ अनि हामी मजाले हिँड्न सक्छौँ है। ल तपाईँहरू अब आफ्नो के के छ त्यो डकुमेन्ट कलेक्सन गर्न लाग्नु। सर उता माथि नगरपालिका जानुभएको छ, सर आइहाल्नुहुन्छ।
आइहाल्नुपर्छ सर, उताबाट आइहाल्नुहुन्छ, जति सक्दो चाँडो
तपाईँहरूको काम हामी
तल
आउनुहुन्छ
यहीँबाट गरिदिन्छौँ है।
फर्म ल्याउन गएको छ अरे।
ल
त्यसो भए सरको पेपर लिइसकेपछि
के डकुमेन्ट भनेको?
हजुर,
कस्तो डकुमेन्ट?
हामी जाँदा पनि भएन सर।
डकुमेन्ट भनेको लाइसेन्स, बिल बुक कहाँ छ, बिल बुकमा भएको नाम।
ल आज चाहिँ धरान उपमहानगरपालिकाबाट चाहिँ यो जति पनि रहेको सिटी सफारी गाडीलाई चाहिँ नगरपालिकामा दर्ता गर्नुपर्छ भन्ने अभियान चाहिँ नगरपालिका, नगर प्रहरी, ट्राफिक प्रहरी यसरी समन्वय गरेर एकबद्ध भइरहेछन्। अब आफूले पनि गर्नुपर्ने अवस्था हो भए त हो लाखे आजको यस्तै छ। ल ल, thank you so much.